व्यवस्था संसदीय छ, बहुदलीय छ।
हो, हो।
प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेर जनताबाट जितेर आएँ भन्नु त्यो चाहिँ राष्ट्रपतीय शासन अथवा चाहिँ कार्यकारी प्रमुखको निर्वाचित भएको हो, जो कि अमेरिकन प्रेसिडेन्सियल सिस्टम जस्तो देखियो। नमिलेको कुरा के हो भन्दाखेरि निर्वाचित कार्यकारी प्रमुख हो कि बहुदलीय संसदीय व्यवस्था हो, त्यो तालमेल नमिलेको देखियो।
हजुर।
इलेक्टेड राष्ट्र प्रमुख संसदभन्दा माथि हो कि
हो कि
4 नम्बरको उसलाई न्यायाधीशलाई आफ्नो छान्ने
जस्तो
सेपरेसन अफ पावर पनि संविधानको विशेषता थियो।
हो,
अधिकार पृथकीकरण, चेक एन्ड ब्यालेन्स एक अर्कोलाई। अब चेक एन्ड ब्यालेन्स पनि नमान्ने, आफ्नै खल्तीको आफूले चोइस गरे न्यायाधीश बनाउनु पर्ने, संसद बोलाइसकेको पनि स्थगित गरिकन अध्यादेशबाट शासन गर्नुपर्ने, यो सबले देखाउँछ कि यो झन्डै झन्डै श्री 5 बालेन्द्र शाह देव हो कि भन्ने भान पर्ने खालले आयो। सोसियल मिडिया तन्त्र, साइबर सेना तन्त्र आयो कि
हो,
बालेनजीको विशेषता, यो बालेन सरकारको।
म यहाँ परराष्ट्रविद पूर्वराजदूत हिरण्यलाल श्रेष्ठज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ बुवा?
हुँदैछ।
हजुर। अहिले लगभग यो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चाहिँ जुन सरकार बनाएको लगभग 45-50 दिन भयो। त्यसमा चाहिँ जस्तो उनीहरूले चाहिँ 100 दिनको 100वटा बुँदा गरिने कामहरूको 100वटा बुँदा भनेर काम सुरु गरिरहेको छ, काम गरिरहेको पनि छ। त्यसै अन्तर्गत यो सुकुम्बासी बस्तीमा डोजर लाउने कुरादेखि लिएर अन्य अन्यहरू पनि त्यसै अन्तर्गत हो भनेर बालेनले स्पष्टीकरण दिएका थिए। अब जुन उहाँले गरेको जुन कार्य कामहरू छ नि, यहाँ यो यसप्रति यहाँ कतिको सन्तुष्टि हुनुहुन्छ?
चुनावमा जे प्रतिबद्धता व्यक्त गरेका थिए,
हजुर,
त्यो पार्टीको मात्र थियो, रास्वपाको बालेनको थियो, प्राइम मिनिस्टरको क्यान्डिडेटको।
हो,
अब त्यसलाई औपचारिकता दिएर सरकारको पोलिसी भएको कुरा यो संसदको संयुक्त अधिवेशनमा बोलेर जुन राष्ट्रपतिको मुखबाट प्रस्तुत गराए, अब रास्वपाको त्यो कार्यक्रम प्रतिबद्धता सरकारको पोलिसी नीति र कार्यक्रमको रूपमा आयो।
हो।
र त्यसैले नयाँ कुरा आएन। अलि कुनै कुनै बुँदामा प्राथमिकता देखाउन खोजेको छ, तर सबभन्दा समस्या के परेको देखियो भने व्यवस्था संसदीय छ, बहुदलीय छ।
हो, हो।
प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेर जनताबाट जितेर आएँ भन्नु त्यो चाहिँ राष्ट्रपतीय शासन अथवा चाहिँ कार्यकारी प्रमुखको निर्वाचित भएको हो, जो कि अमेरिकन प्रेसिडेन्सियल सिस्टम जस्तो देखियो। नत्र पहिले इलेक्सनमा जसको बहुमत आउँछ त्यसको संसदीय दलको बैठक बसेर त्यो दलको नेता संसदीय दलको जसलाई छान्छ त्यो प्रधानमन्त्री हुने। त्यो नभइकन प्रधानमन्त्री नै पहिले क्यान्डिडेट
घोषणा गरेर अगाडि बढेर चुनाव जितेर आयो भनौँ न।
अब त्यो एउटा पार्टीले मात्र गरे हो र त्यो त
सबैले अरूले पनि गरे।
ओली पनि प्रधानमन्त्रीको क्यान्डिडेट, गगन पनि प्रधानमन्त्रीको क्यान्डिडेट, राजेन्द्र प्रधानमन्त्रीको क्यान्डिडेट, साम्पाङ समेत प्रधानमन्त्रीको क्यान्डिडेट।
ओलीले पनि प्रधानमन्त्री भयो, हो, राजेन्द्र लिङ्गदेन पनि प्रधानमन्त्री हो, हो।
भन्दाखेरि यसैले अहिले नमिलेको कुरा के हो भन्दाखेरि निर्वाचित कार्यकारी प्रमुख हो कि बहुदलीय संसदीय व्यवस्था हो, त्यो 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 तालमेल नमिलेको देखियो।
हजुर,
अहिले समस्या चाहिँ त्यो, किनकि पार्टीको प्रशिक्षणमा पनि नजाने,
नजाने हो,
संसदीय दलको बैठकमा पनि नजाने, इलेक्टेड प्राइम मिनिस्टर भएपछि मेरो नाममा भोट आएको हो, पार्टीको सिट बढ्यो त मेरो कारणले बढ्यो, वेब मैले ल्याएको, किनकि हुन पनि को को क्यान्डिडेट त्यो पनि थाहा छैन, उम्मेदवार को हो, पार्टीको नाउँ त्यो पनि थाहा छैन, घन्टी थाहा छ, बालेन थाहा छ।
हुनु पनि त्यस्तै देखिएको छ। थाहा छ, हो।
यसले गर्दाखेरि के भयो भन्दाखेरि उसमा मैले गर्दाखेरि हो यो सिट बढ्या भन्ने भयो। फेरि पहिलो मधेसको प्राइम मिनिस्टर हुने भनेपछि मधेसमा पनि आयो पुरै
हजुर,
भन्दाखेरि यसैले इलेक्टेड राष्ट्र प्रमुख संसदभन्दा माथि हो कि
ढोकी।
4 नम्बरको उसलाई न्यायाधीशलाई आफ्नोले छान्ने, वरिष्ठलाई नगर्ने।
जस्तो संवैधानिक परिषदले अहिले चौथो वरीयता क्रममा रहेको डाक्टर मनोज कुमार शर्मालाई चाहिँ छानेर प्रमुख यो जुन प्रधान न्यायाधीशकोमा चाहिँ छानेको छ। एक नम्बरमा रहेको जुन सपना मल्ल प्रधान चाहिँ वरीयता क्रमअनुसार परिनन्, तर चौथो नम्बरमा रहेकोलाई चाहिँ छानेको छ।
त्यसैले अहिलेसम्मको मूल्याङ्कन गर्दा के भन्न बाध्य भयो भन्दाखेरि सेपरेसन अफ पावर पनि संविधानको विशेषता थियो, अधिकार पृथकीकरण, चेक एन्ड ब्यालेन्स एक अर्कोलाई।
हो,
अब चेक एन्ड ब्यालेन्स पनि नमान्ने, आफ्नै खल्तीको आफूले चोइस गरे न्यायाधीश बनाउनु पर्ने, संसद बोलाइसकेको पनि स्थगित गरिकन अध्यादेशबाट शासन गर्नुपर्ने
रोल क्रम अनुसार त एक नम्बरमा भएकोलाई चाहिँ जुन छान्नु पर्ने हो भनेदेखि संवैधानिक परिषदको काम के त पनि भनेर कुरा उठाए,
आयो। त्यही त हो तपाईँको प्रश्न।
त्यसरी कुरा उठाए।
त्यसैले दुईवटा चिज, एउटा इलेक्टेड प्रमुख राष्ट्रपतीय शासन जस्तो गर्न खोज्यो, दोस्रो सेपरेसन अफ पावरलाई हटायो, चेक एन्ड ब्यालेन्स भन्ने कुरा पनि भएन। सबै चाहिँ अब संसद चलेकै बेला आफ्नै नीति कार्यक्रममा बहस भएको बेला बिचमा छोडेर हिँड्ने भन्दाखेरि तिनवटा अङ्ग राज्यको हो, आफ्नो आफ्नो महत्त्व छ र अलग हो यिनीहरू तिनटै, र एक अर्कोलाई यसले चाहिँ चेक एन्ड ब्यालेन्स गर्छ। त्यो सिस्टमै चाहिँ अहिले नमान्ने खालको देखियो।
हजुर,
भन्दाखेरि अब राज्याभिषेक जस्तो शपथ ग्रहण गराउने भयो
सँग हो, शपथ ग्रहण त्यसरी भयो।
भने यो सबले देखाउँछ कि यो झन्डै झन्डै श्री 5 बालेन्द्र शाह देव हो कि भन्ने भान पर्ने खालले आयो। त्यो चाहिँ आफ्नै पार्टीभित्र पनि त्यो तीभित्र सम्मिलित हुने, छलफलमा भाग लिने, संसदीय दलको बैठकमा बस्ने, पार्टी हेडक्वार्टरमै गएको छैन, बेनको घरमा गएर बसेको हुन्छ सबै कुरा निर्णय भनेपछि अब यसैले एक किसिमले बालेन तन्त्र आएको छ, रासोपा तन्त्र छैन।
हो, कुमार ब्यान्डको घरमा गएर बसेको कुराहरू। देशमा बालेन तन्त्र चलिरहेको छ।
छ। अब तर अब यो त्यो चाहिँ अब केही यस्तो अलि अनौठो कुरा छ भने काम चाहिँ गरेको छ स्पिडमा, एकदम डोजर चलाउनेदेखि लिएर भट्काउनेदेखि लिएर चाहिँ यो
कहाँ
धेरै यस्तो कामहरू थालेको छ जो जो वेगमा छ, अरू अरूबाट नर्मल हुने।
हावाको वेगमा काम भइरहेछ।
अब तपाईँहरूलाई हावा भन्न मन लाग्यो, म त्यस्तो त अवमूल्यन गर्दिनँ।
अँ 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 अँ
इलेक्टेड प्राइम मिनिस्टर हो, उसैको नाउँबाट आएको छ भने उसकोले चलाउनु खोज्नु त ठिकै छ, उसले गुड्स डेलिभर गर्न खोजेको छ स्विफ्टली, प्रम्प्टली।
अँ अँ अँ
मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ। तर बालेनजी, ट्राफिकले के भन्छ भन्दाखेरि बिस्तारै होसियारपूर्वक हाँक्यो भने भनेको ठाउँमा पुगिन्छ,
बिस्तारो गयो पुगिन्छ, ढिलो गयो भन्न सकिँदैन।
ढिलो भयो भन्न सकिँदैन। यसरी तपाईँको यो स्पिड कहीँ चाहिँ
छिटो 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 गरेर गयो भने, हतारमा गयो भने भन्न सकिँदैन, होइन?
त्यसैले यो तपाईँको स्पिड चाहिँ स्टियरिङ आफ्नो कन्ट्रोलमा भएको हुनु पर्यो नि, नभए त दुर्घटनामा पर्छ।
हो
अब यसैले यो स्पिडमा काम गरेको नराम्रो म भन्दिनँ,
हो हो,
ह्यान्डलिङ चाहिँ होसियारपूर्वक हुनु पर्यो।
जोससँगै होस पनि रहनु पर्यो।
अब यो पनि कहीँ कमी छ कि भन्ने कुरा चाहिँ नि आएको देखिन्छ। र अर्को चाहिँ के भन्दाखेरि नबोल्ने। हुन त बडी ल्याङ्ग्वेजले पनि कतिपय कुरा भन्छ,
हो।
तर चाहिँ नि अरू अरू उहाँको तर्फबाट अरूले बोलिदिनु पर्ने, उहाँले थोरै मात्र बोल्ने, कहीँ बोल्दै नबोल्ने।
कहिलेकाहीँ चुपो लाएर बसेर पनि त्यो युद्ध जितिन्छ भन्छ नि, वाक युद्ध भन्छ नि त्यसमा।
र चुप लागे त होइन, उहाँले बोली कम, सोसियल मिडियाबाट भन्ने कुरा बढी,
कम लेख्ने बढी।
सोसियल मिडियामा लेख्ने। यसै सोसियल मिडिया तन्त्र, साइबर सेना तन्त्र आयो कि
हो।
बालेनजीको विशेषता, यो बालेन सरकारको
म यहाँ भन्दिनँ, फेसबुकमा भन्छु, त्यही गरेर हेर भने जस्तो होइन।
भन्दाखेरि अब यो साइबरको त स्पिड हाई हुन्छ भन्दाखेरि अब उहाँको चाहिँ यसैले उहाँ संसदमा वार्ता गर्ने, पोलिटिकल डायलग विभिन्न पार्टीसँग बसेर गर्ने भन्दा पनि सोसियल मिडियाद्वारा चाहिँ कम्युनिकेट गर्ने यो तन्त्र चाहिँ उहाँको अर्को विशेषता देखिएको छ बालेनजीको। अर्को सिम्बोलिजम छ। सिम्बोलिजम भन्दाखेरि अब मेयर हुँदाखेरि पनि इन्डियाको संसदमा भएको हलमा ग्रेटर इन्डियाको नक्सा देखायो, जसमा नेपालको लुम्बिनी लगायतका केही भागहरू इन्डियामा देखाएको, ग्रेटर इन्डियामा।
हो,
त्यो भएपछि उहाँले ग्रेटर नेपालको नक्सा राखेर आफ्नो चाहिँ नि मेयर हुँदाखेरि राख्नुभयो।
पछाडि आफ्नो कार्यकक्षमा
किन राखेको भने उसले ग्रेटर इन्डिया भनेर नेपालको भाग राख्नु हुने, नेपालले ग्रेटर नेपाल ऐतिहासिक सुगौली सन्धि अगाडिको नेपाल देखाउनु नहुने किन भनेर भनेको थियो। सीता नेपालमा होइन भारतमा जन्मियो भनेर एउटा त्यहाँको आदि पुरुष एउटा फिल्मै तयार गर्यो, माफीमा नेपालमा जन्मिया हो सीता, त्यो त्यसो गर्दैनौ, त्यो हटाउँदैनौ भने सिनेमै, भारतीय सिनेमै बहिष्कार गरिदियो
नेपालमा भारतीय सिनेमा बहिष्कार गर्ने
भने यस्तो सिम्बोलिक कामहरू पनि गर्ने हो। र यसपालि प्रधानमन्त्री हुने बित्तिकै त्यो पहिलोचोटि विदेशी राजदूतहरूसँग भेट्दाखेरि संयुक्त रूपमा भेट्यो।
संयुक्त रूपमा भेट गरे।
अब संयुक्त रूपमा भेटेको ठिक छ छैन पनि यहाँ मिडियामा बहस चल्न थालेको थियो। मैले के भने भन्दाखेरि एकचोटिलाई परिचय गर्नको लागि, शुभकामना आदान प्रदान गर्नको लागि
ठिकै छ, संयुक्त रूपमा ठिकै छ।
त्यो ठिक छ। र चाहिँ नि अब परिचयात्मक र यो आदान प्रदान शुभकामनाको त्यसको लागि ठिक छ। एउटा मेसेज त्यसमा प्लस छ, त्यो के हो भन्दाखेरि म कसैको पकेटभित्रको होइन, आफ्नो बेडरुममा पनि राजदूतले गएर भेट्ने त्यो चलन त्यस्तो बन्द गर्यो। र के भन्यो भन्दाखेरि अल are equal, सबै मेरो मित्र हो, कोही मेरो दुश्मन छैन भन्ने मेसेज पनि दियो ग्रुपमा।
हो।
That's good. अर्को एउटा सिम्बोलिजम देखायो उसले, त्यो के हो भन्दाखेरि एक एकजना एक एक देशको राजदूतहरू सँगसँगै बसेर फोटो खिचाउने, अनि इन्डियन एम्बेसडरलाई भेट्दाखेरि चुच्चे नक्सा नै राखेर आफ्नो भेट्यो
पछाडिपट्टि चुच्चे नक्साको मुनि।
मुनि। त्यो त सिम्बोलिजम हो। मतलब चुच्चे नक्साको पक्षमा त्यो भूमि जो सर्वसम्मतिबाट संसदले पास गर्यो त्यो लागू गर्ने पक्षमा भन्ने मेसेज पनि दियो, त्यो भाइरल पनि भयो। त्यो चाहिँ नक्सा मुनितिर इन्डियन एम्बेसडरसँग फोटो खिच्या, त्यो सिम्बोलिजम पनि फेरि अर्को उसको नबोलिकन दिने मेसेज छ, त्यो देखिएको छ। यसैले कतिपय कुरामा सिम्बोलिक छ, केही चिज देखाएर त्यो उसले मेसेज पास गर्ने छ। अब त्यो पनि एउटा उसको विशेषता हो र नोटेबलै छ। तर कुरा के हो भन्दाखेरि फरेन पोलिसीको मामिला भएकोले मेरो अनुभवको आधारमा भन्छु, शुभकामना आदान प्रदान र परिचयको लागि भयो, तर हरेक देशसँग खास गरिकन ठुला महाशक्ति राष्ट्रहरूसँग हाम्रो भिन्ना भिन्नै इस्यु छ, भिन्ना भिन्नै विशेषता छ। इन्डियासँग ओपन बोर्डरलाई कसरी रेगुलेट गर्ने, स्मग्लिङलाई कसरी रेगुलेट गर्ने, सीमा अतिक्रमणलाई कसरी रोक्ने, कसरी 10 गजालाई खाली राख्ने, यस्ता कुरा गर्नुपर्ने हुन्छ। भन्दाखेरि सबैलाई एक नास राखेर हुँदैन। चाइनासँग चीन विरोधी गतिविधि गरिरहन दिन्न, दलाई लामा समर्थक विखण्डनवादी छन्, उनीहरूलाई उचालिदिन वान चाइना पोलिसी कार्यान्वयन गर भन्छ। भू राजनीतिको कुरा चाहिँ नि चाइनासँग गर्नुपर्छ भने अमेरिकासँग तिमीसँग दुई पक्षीय सम्बन्ध राम्रो राख्छौँ, तर इन्डिया र चाइनाको विरोधमा गतिविधि गर्न दिन्नौ। म जेलेन्स्कीले युक्रेनले पारेको दुर्घटना नेपाललाई पार्न चाहँदैन भन्नु पर्यो। भन्न खोजेको के हो भन्दाखेरि सबै पावरसँग, अमेरिकासँग, इन्डियासँग, चाइनासँग, इयुसँग, जापानसँग, साउथ कोरियासँग, अस्ट्रेलियासँग, सबैसँग बाइलेटरल रिलेसन राम्रो राख्ने, बहुपक्षीय गठबन्धनमा इन्डिया चाइनाको विरुद्ध गतिविधि गर्न नदिने, त्यो लक्ष्मण रेखामा पर्नुपर्छ फरेन पोलिसी। तर शपथ ग्रहण गर्दाखेरि पनि धर्मनिरपेक्ष संविधानमा लेखेको छ, शङ्ख फुक्ने घरको आफ्नो कोठाभित्र गरे हुन्छ, राष्ट्रपति भवनमा शपथ ग्रहण गर्ने बेलामा धर्मनिरपेक्षतालाई हावा खुवाएर धर्म सापेक्षिक गतिविधिद्वारा चाहिँ कोरोनेसन गर्यो।
हो। शपथ ग्रहण गरिदियो।
शङ्ख पुग्ने पण्डितजीहरू ल्यायो 108 जना, ठिकै छ। तर बुद्धिस्टहरूलाई ल्यायो, ल हिन्दू मात्र आएन राम्रो, तर बुद्धिस्ट नेपालको सबभन्दा पुरानो बुद्धिस्ट भनेको वज्रयान हो, गुबाजुहरूलाई ल्याएन, वज्राचार्यहरूलाई।
हो।
नेपालको सबभन्दा पुरानो, अझ लुम्बिनीकै सबभन्दा पुरानो बुद्धकै 5 जना चेला त भिक्षुहरू हो नि, आनन्दकोटीको भिक्षु ल्याउनु पर्ने, तिनीहरू पनि ल्याएन।
हो। हो।
नेपालीले नल्याइकन सुरुङ गुरुङको मान्छे ल्याएर चाहिँ टिबेटन मङ्क ल्याएर चाहिँ त्यहाँ चाहिँ कोरोनेसन गर्यो भन्दाखेरि अब त्यो पनि अब अलि मान्छेले अब के हो त, धर्मनिरपेक्षता पनि हावा, बुद्धिज्मको सबै सम्प्रदाय त्यो पनि नेपालको भित्रै हुर्केको सम्प्रदायहरूलाई अवहेलना भयो कि भन्ने पनि पर्यो।
हो।
भन्दाखेरि यसैले नयाँ कुरा चाहिँ गर्ने हो, किनकि त्यसरी चाहिँ नि शपथ ग्रहण अरूले गरेका थिएन तामझामका साथ। अरू कुरामा तामझाम नगरौँ, सिम्पल गरौँ भन्छ, तर कोरोनेसन जस्तो गर्यो राज्याभिषेक।
हो। हो। हो।
अब यो पनि त्यो उसको फेरि आफ्नो विशेषता चाहिँ अनेक विशेषता देखियो, युनिकनेस, अरूको भन्दा अलिक फरक देखाउनु खोज्ने, कहिलेकाहीँ अब त्यो कन्ट्रोभर्सीमा पर्ने पनि कुरा आयो।
हो।
तर एनिवे बालेनजीले चाहिँ काम छिटो छिटो गर्न खोजेको छ। काम चाहिँ के छ भन्दाखेरि एकै दिनमा राजधानी बनाइदिने, एकै दिनमा लाइसेन्सहरू बनाइदिने, अझ हुलाकबाट घर पुर्याइदिने, यस्तो यस्तो राम्रो काम चाहिँ गरेको छ। अब अनि पारी गएर लिएर आउँथ्यो सामान दक्षिणतिर, बोकेर आउने, अनि भन्सार नतिर्ने। अब 100 रुपियाँभन्दा बढीको चाहिँ लिने भनेर गऱ्यो।
सामान ल्याए पनि भन्सारमा लागिहाल्ने।
अब हुँदाखेरि चाहिँ नि अब त्यहाँ गरिबलाई मर्का पर्यो, तराईकोलाई भन्छन्। तर के छ भन्दाखेरि अब उनीहरूको रिलिफको लागि गर्छु भन्छ, त गर्नुपर्ने त के हो भन्दाखेरि अब लिपुलेखको कुरामा पनि उसले चाहिँ नि राम्रै स्ट्यान्ड लिएको छ। यो उसले इन्डिया र चाइनाले मिलेर बाटो खोल्ने, तीर्थयात्रा गराउने भन्दाखेरि उसले विरोधमा उसले बोल्यो, मिडियामा राख्यो, परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्यो।
प्रेस नोट पनि हो।
त्यति मात्र नगरिकन क्याबिनेट बैठकले पनि नेपालकै हो र यो यसको लागि चाहिँ नि पहल गर्छु, कूटनीतिक पहल गर्छु भनेर भनेको छ। त्यो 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 राम्रो छ, त्यो त्यो देशभक्तिपूर्ण स्ट्यान्ड छ उसको।
हो।
यसैले मैले चाहिँ बायस रूपले हेर्दिनँ, जनताको म्यान्डेट लिएर आएको छ, उसलाई चाहिँ 100 दिन त काम गर्न देऊ नि त मधेसीसँग भन्छु। तर पनि अब अस्तिको संसदको पहिलो त्यो राष्ट्रपतिको सम्बोधनको बेला त्यसपछि चाहिँ नि उहाँ उठेर हिँड्नुभयो, अलिकति मर्यादित भएन भनेर हाउसमा उठ्यो।
उठेर हो।
र चाहिँ नि ड्रेसको कुरा पनि फर्मल ड्रेस पनि भन्ने कुरा आयो
फर्मल ड्रेस पनि भएन भन्ने कुरा आइरहेछ। कालो ड्रेस लगाए त्यो पनि, कोट लगाए त्यो पनि, अनि जुत्ता पनि सेतो लगाए, स्पोर्ट्स सुज होइन, त्यस्तो भन्ने कुरा आइरहेछ।
आएछ। त्यसै डेकोरम, डिसेन्सी र चाहिँ नि ऊ संसदको परम्परा पनि माने जस्तो देखिएन, कतिपय कुरामा उल्लङ्घन पनि भएको छ,
राष्ट्रपतिको अवहेलना भयो भन्ने जस्तो उठेर हिँडेर
भयो भन्छ, बिचमा छोडेर जाँदैन। अब स्वास्थ्यको कारणले भनेर उसैको पार्टीकोले भन्यो, पछि त्यो हटायो।
भनेको छ, त्यो पनि
अब स्वास्थ्यको हो भने प्रमुख प्रतिपक्षी दलको नेताले त भन्यो उहाँको डाक्टरको स्वास्थ्य जाँच गरेर हामीलाई देऊ, हाम्रो पनि प्राइम मिनिस्टर हो, हामीलाई चिन्ता लागेको छ भनेर व्यङ्ग भन्यो।
छ।
अब त्यो स्वास्थ्य भने चाहिँ नि फिजिकल स्वास्थ्य हो कि मेन्टल स्वास्थ्य हो, त्यो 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 के को रिपोर्ट खोजा हो, त्यो आङ्ग्रेजीले नै जानोस्।
मेन्टल स्वास्थ्य हो।
तर हिँड्दा पनि, बोल्दा पनि, उठ्दा पनि मिडियाको र सामूहिक सार्वजनिक चर्चाको केन्द्रबिन्दु चाहिँ भएको छ बालेन।
हजुर हजुर हजुर।
बालेन चुनावको बेला मात्र बालेन बालेन होइन, अहिले पनि बालेन चाहिँ फरेन पोलिसीमा पनि बालेन चर्चित भयो। अमेरिकाको दूत आउँदाखेरि पनि भेटेन, इन्डियाको आउँछ फरेन सेक्रेटरी र फरेन उसलाई भेट्छु कि भेट्दैन भन्दाखेरि भेट्दिनँ।
भेटेन हो।
फरेन सेक्रेटरी फरेन सेक्रेटरी भेट्ने, फरेन मिनिस्टरले फरेन मिनिस्टर भेट्ने, म त प्राइम मिनिस्टर आयो भने भेट्ने हो, भेट जाने हो भनेर त्यो एउटा स्ट्याटस कन्सियसनेस पनि देखियो,
भेट्ने। हो
मर्यादाक्रम फरेन पोलिसीमा।
हो।
अब त्यो त्यो बेडरुममै आएर भेटेर चाहिँ अति गरेको थियो पहिलेका सरकारका, त्यसलाई सच्याउने काम पनि गरेको छ।
पहिलेका हो हो।
यसैले म चाहिँ नि राम्रो पक्ष, नराम्रो पक्ष, कमजोर पक्ष, प्रबल पक्ष दुवै केलाउँछु। यसैले बालेन सरकार आएपछि यो चाहिँ इन्डिया चाइना दुवैलाई प्रोटेस्ट नोट दियो,
हो।
त्यो राम्रो। तर चाहिँ के छ भन्दाखेरि प्रोटेस्ट नोट त सुशील कोइरालाले पनि दिएको थियो, अरूले पनि दिएको थियो, तर त्यो इनफ छैन।
हो,
अहिलेसम्म सबभन्दा कमजोरी त्यहाँबाट किन हटाउन सकेन लिपुलेखबाट, कालापानीबाट लिम्पियाधुरासम्मको चेक पोस्टहरू इन्डियाको भन्दाखेरि, किन भन्दाखेरि त्यहाँ मिलिट्री इन्डियाको बसिएको छ। त्यो कहिले आएर बसेको भन्दाखेरि अझ 51मा काङ्ग्रेस मातृका प्रसाद कोइरालाको प्रधानमन्त्री भएको बेलामा इन्डियन मिलिट्री मिसन आएर बस्यो। यो ललित पाटनमा हेडक्वार्टर थियो उनीहरूको। र पछि चाहिँ नि 18वटा उत्तरी क्षेत्रको चेक पोस्ट, चेक पोइन्टहरूमा इन्डियन मिलिट्री आएर बस्यो।
हो,
69मा कृष्णनिधि विष्ट प्राइम मिनिस्टर भएको बेलामा राइजिङ नेपालमा अन्तर्वार्ता छापेर अब हामी नै चेक बोर्डरमा वाच गर्न सक्छौँ, चाहिँ हाम्रो क्षमता छ, हाम्रो चौकीहरू पनि बनिसक्यो, यहाँ चाहिँ आवश्यक छैन भनेर फर्कायो।
छैन,
17 ठाउँबाट फर्क्यो लिपुलेख, त्यो चाहिँ नि माथिको टिङ्करको चाहिँ नि फर्केन।
एक ठाउँको बसेको बसे।
अनि त्यो बेलाको परराष्ट्र मन्त्रीसँग मैले नेपाल भारत सम्बन्धबारे किताब लेख्न थालेको थिएँ, म एमएको एक पेपर 100 बारको। शाहजी परराष्ट्र मन्त्रीज्यू, त्यो ठाउँबाट फर्किएन त Indian check post, check point, military mission फर्किएन पनि, चेकपोस्टबाट फर्किए पनि अरू ठाउँबाट भनेको किन भनेको हो हिरण्य, मैले पनि राजालाई त्यही कुरा सोधेको, अरू ठाउँबाट फर्कियो त्यहाँबाट फर्किएन भनेको के भन्यो त राजाले, महेन्द्रले, त्यो बेलाको राजाले भन्दाखेरि इन्डिया चाइनाको वारमा चाइनिजको मार खाएर बहादुरीकै साथ पछि हट गया भनेर इन्डियन आर्मी फर्कनु पर्यो। अनि त्यो लिपुलेख टिङ्कर यस्तो एरिया रहेछ, कालापानी एरिया, जहाँबाट इन्डियाले चाइनालाई वाच गर्न सक्ने इन्डियन त्यहाँ र छेक्न सक्ने, किनकि त्यो त यस्तो रहेछ चाइनिज आर्मी त्यहाँ आएर सट्ट दिल्लीसम्म जानलाई सजिलो त्यो भौगोलिक बाटो।
हजुर,
यसैले to watch and to bar, त्यो छेक्नलाई चाहिँ नि बस्या हो। अनि के अब हामीले मार खायौँ यो 62को उसमा, अब हामीलाई चाहिँ नि केही समय बस्न देऊ भनेर मलाई चिठी लेखेर रिक्वेस्ट गर्यो। मैले अहिलेलाई हुन्छ त कति चिराउने भनेर बस्न दिए हो टेम्पोररी भन्यो। ए साथी, अनि मैले भनेको थिएँ ए त्यसो भए त राजाले सधैँको लागि दिया होइन रहेछ एउटा कुरा। दोस्रो, राजासँग बस्नलाई पर्मिसन मागेर चिठी लेख्यो इन्डियाले। नेपालको भूमि नभएको भए नेपालको राजासँग पर्मिसन माग्ने थिएन नि।
थिएन नि, हो,
हो, यसैले म त 30 वर्ष पत्रकारिता गरे मान्छे, यसैले त्यो पत्र देशलाई चाहिँ सुशिक्षित हुने जनतालाई ल्याउनु पर्यो। त्यो नै थप प्रमाण एउटा नेपालको हो भन्ने कुरा।
हजुर,
त्यो के हुन्छ भन्दाखेरि नारायणहिटीभित्र पहिले राजा भएको बेलामा रातो बक्सा हुन्छ, रातो कपडाले बेरेको र त्यहाँ आर लेखेको हुन्छ, रोयल्टीको रेकर्ड हो, त्यसभित्र राखेको हुन्छ त्यो चिठी।
हो, बेरेको,
त्यो सार्वजनिक गर, त्यो नै थप प्रमाण हुन्छ जनताको सुशिक्षित हुने अधिकार अन्तर्गत भनेर भनेको थिएँ।
हो,
एउटा त्यो। दोस्रो कुरो, अब तपाईँ सोधिहाल्नुहुन्छ, इन्डिया चाइनाले त्यो चाहिँ बाटो तीर्थयात्रीलाई जान दिने गर्यो,
हो, नेपालीलाई सोधेन,
नेपाललाई सोधेन, के हो भन्नुहोला।
हो, हो,
म त के भन्छु भन्दाखेरि इतिहास हेर्ने हो भने 12औँ 14औँ शताब्दीतिर
हो,
के भन्दाखेरि खस मल्ल राजाहरूको पालामा, वेस्टर्न मल्ल, खस राजा, जितारी मल्ल, ऐतारी मल्लहरू, काकचलहरू, रिपु मल्लहरू, यिनीहरूको पालामा मानसरोवर चाहिँ र कैलाश त नेपालको थियो।
हो, जितारी मल्ल, रिपु मल्ल, क्राचल,
टुची प्रोफेसर वर्ल्डको रिनाउन्ड हिस्टोरियन, उसले वेस्टर्न मल्लज किङडम, खस मल्ल किङडम भनेर किताब लेखेको छ। त्यसमा चाहिँ प्रमाणको लागि ऊ त कैलाश मानसरोवरै हिँडेर गएको रहेछ, ठाउँ ठाउँमा फोटो खिचेर उसले चाहिँ के देखाएको छ भन्दाखेरि शिलापत्रहरू नेपालको एकातिर देवनागरिकमा यो मल्ल राजा खस मल्लहरूले लेखेको, अर्कोतिर टिबेटन भाषा उर्दीहरू पिलर्सहरू हाम्रो भन्दाखेरि त्यो फोटो समेत मैले पढाएको थिएँ।
हो
भन्दाखेरि त्यो अनुसार त्यो बेला नेपालको मानसरोवर कैलाश भए पनि इन्डियन टुरिस्ट तीर्थयात्रीलाई, चाइनिजहरू उता आउनेलाई, अरू इन्टरनेसनल टुरिस्ट मानसरोवर आउनेलाई रोकेको थिएन।
हो
भन्दाखेरि अहिले अस्ति इन्डियाले जवाफ दिएको के 1954देखि चाहिँ हामीले यो प्रयोग गरेको भन्यो चाइना र इन्डियाले।
हो हो
954 होइन, 14औँ शताब्दीदेखि नै नेपालको भूमि हुँदा पनि रोकेको थिएन। अहिले पनि त्यसैले त त्यो त्यहाँबाट हामीले हिँडेको यात्रा भन्दैमा तिमीहरूको हुन्छ र? जस्तै भन्नुहोस् न, हाम्रो लुम्बिनीमा बुद्ध जन्मियो, बुद्धले बुद्धत्व प्राप्त गर्यो चाहिँ र पहिलो सन्देश यो चाहिँ नि भिक्षुहरू बनाएर उपदेश दिएको, परिनिर्माण भएको मरेको त इन्डियामा हो नि।
हो।
अनि हाम्रो तीर्थयात्री त्यो चाहिँ नि कुशीनारा जान्छ, उसीमा सारनाथ जान्छ, बोधगया जान्छ भनेर हामीले बुद्धकै पालादेखि गएको यो हाम्रो भन्यो भने इन्डियाले दिन्छ त्यो जमिन?
त्यो त दिँदैन।
तीर्थयात्री गइराखेको हुनाले हाम्रो हुनुपर्छ भने त्यस्तो लौरो तर्क इन्डियाले दिएको छ। त्यसैले बालेनजी के गर्नु पर्यो भन्दाखेरि, तर इन्डिया र चाइनाको स्वार्थ फरक छ। इन्डियाको स्वार्थ तिनवटा कारणले त्यो भूमि कब्जा गर्न चाहेको। एउटा कारण 1940sतिर 30-40मा अनिकाल ठुलो लाग्यो युपीमा। त्यो बेला चाहिँ नि अनि पानीको हाहाकार दिल्लीसम्म भएपछि युपी र अनि चाहिँ चन्द्र शमशेरलाई चिठी लेखेर शारदा बाँध बनाउनलाई अनुमति माग्यो पानी लग्नलाई। यसैले अब पानी चाहिँ यदि लिम्पियाधुरासम्म नेपालको सुगौली सन्धि अनुसार धारा 5 अनुसार हो, किनकि काली पारी हाम्रो दाबी छोड्छौँ भन्छ नेपालले महाराजाले। भनेपछि काली नदी नै सीमा हुनुपर्ने ठाउँमा पानी धेरै सोर्नको लागि उसले चाहिँ के गर्यो भन्दाखेरि त्यो तुरतुरे मूल फुट्या
हो
कालापानी क्षेत्रको त्यसलाई चाहिँ नि बोर्डर मान्यो भन्यो। अब त्यो त सुगौली सन्धि अनुसार रिभर बोर्डर,
हो।
यो अहिलेको इन्डियाको तर्क अनुसार चाहिँ नि ल्यान्ड बोर्डर भयो। किनकि हाइड्रोलोजीले के भन्छ, साइन्स अफ हाइड्रोलोजी जलविज्ञान अनुसार के भन्छ भन्दाखेरि ठुलो भङ्गालो जहाँ छ निस्केको त्यो चाहिँ काली नदीको मुहान हो भनेर हाइड्रोलोजी अनुसार हुन्छ। तर किन पूर्व सार्यो भन्दाखेरि पानी सोर्नलाई, दोस्रो बाटो कब्जा गर्नलाई मानसरोवर जाने, तेस्रो अघि भने नि चाइनालाई वाच गर्ने र छेक्ने ठाउँको लागि त्यो गरे हो। र पहिले खम्पाहरूले विद्रोही गर्दाखेरि चाइनाले के भन्यो, तिमीहरू एक चिन नीति भन्छौ, त्यो खम्पालाई किन चाहिँ मुस्ताङबाट अपरेट गर्न दिएको, हामी कहाँ हानेर फर्क, उनीहरूलाई डिसआर्म गर भनेपछि नेपालको आर्मी गएर हतियार बुझा भनेको बुझाएन। के गर्यो भन्दाखेरि एकदम अब American Pilatus Porter language study गर्न जाने, विभिन्न जनजातिको भनेर जाने, तर खम्पालाई हतियार दिने, खाना दिने, इन्फर्मेसन दिने रहेछ, ट्रेनिङ दिने। अब खम्पा विद्रोहीहरूलाई अपरेट गरेर क्याम्पै बनाएर बसेको थियो। इन्डियन नेपाली आर्मी गएर ल हतियार बुझा भनेपछि अलमल गरेर के गर्यो भन्दाखेरि तपाईँले खाना खानुहोस् न, पहिले भोकै आउनु भएको छ, भनेर जाँड रक्सी व्हिस्की बटरका बटर ल्याएर चाहिँ नि भेडा काटेर खुवाएर लट्ठ परेर सुत्या बेला हिँड्यो हतियार बोकेर चाहिँ नि भाग्ने भनेर।
काटेर
अमेरिकन प्लेनले प्लेन ट्रान्सपोर्टर यहाँ शिवतारमा थियो, त्यसले बाटो देखाउँदै देखाउँदै लग्यो।
शिवजतारको
लिपुलेख पुगेपछि ठ्याक्क चाहिँ इन्डियन मिलिट्री बेस भएको ठाउँबाट साट्ट चाहिँ इन्डिया छिर्न लागेको बेलामा गोली ठोकेर मारिदियो। त्यो लिपुलेख एरिया त्यस्तो हो जहाँ चाइना विरोधी विखण्डनवादी कमान्डरलाई नेपालको भूमिमा सुता। र 62मा बहादुरी साथ पछि हट गया भन्नु पर्यो, त्यो नेपालकै भूमि भएको हुनाले त्यो ठाउँबाट इन्डियाले हार खाएर बेइज्जत भएर फर्काउनु परेन नि।
हो
अब म के भन्छु भन्दाखेरि अब डिप्लोमेसी गर्नेले भन्न सक्नु पर्यो नि, चाइनाले बाटो मात्र खोज्या हो, व्यापारी भएको हुनाले व्यापारको बाटो, तीर्थयात्रीको बाटो, आम्दानी खोज्या हो, शुभ लाभ, भूमिमा दावै छैन उसको। कालापानी यो दुई जमिनको कुरा चाहिँ इन्डियासँग वार्ता गरेर सुल्झाउ भन्छ। चाइनाको इन्ट्रेस्ट व्यापार, शुभ लाभ, फाइदा, इन्डियाको चाहिँ टेरिटरी कब्जा गरिकन चाहिँ नि बस्ने त्यो बाटो कब्जा, सिमाना नै आफ्नो बनाउने। यसैले दुईटाको फरक छ। यसैले हामीले के गर्नु पर्यो, सिमानाको कुरा, हाम्रो भूमिको कुरा चाहिँ द्विपक्षीय वार्ता गर्ने। यो इन्डिया, चाइना, नेपाल तिनटै जोडिने ठाउँ हो लिम्पियाधुरा भने।
हो
त्रिदेशीय बिन्दु भनेको त्रिदेशीय वार्ताबाट मात्र टुङ्गिन्छ, त्रिपक्षीय वार्ता।
सुझाउनुपर्छ।
यसैले त्यहाँ त्रिदेशीय वार्ताको लागि प्रस्ताव राख्नु पर्यो। नेपाल चाइना बोर्डर एग्रिमेन्ट भएको बेला 0 पोइन्ट कहाँबाट भन्ने कुरा टुङ्गिएन, किनकि तीन पक्षीय वार्ता गर्नु नसकेकोले यी राम्रो सम्बन्ध थिएन इन्डिया।
हो
अहिले त हामीलाई नसोधिकन व्यापार गर्ने तिमीहरूको राम्रो सम्बन्ध भएको बेला त्रिपक्षीय वार्ता गरिकन त्रिदेशीय बिन्दु टुङ्ग्याउँ भन्नु पर्यो। यसरी द्विपक्षीय वार्ता लाइनको लागि, त्रिदेशीय वार्ता त्रिदेशीय क्षेत्र टुङ्ग्याउनुको लागि मध्यस्थता गराउने, त्यो कुरा मिलेन द्विपक्षीय त्रिपक्षीय भने कसलाई गराउने भन्दाखेरि मेरो सुझाव छ बेलायतलाई मध्यस्थता गराउने, किनकि बेलायतकै शासन इन्डियामा भएको बेलामा काला यो चाहिँ नि के छ सुगौली सन्धि भएको भने उसलाई थाहा छ, त्यो बेलाको नक्सा पनि उनीहरूकोमा चुचे नक्सै थियो।
हो सन्धि बाबु हो
नगेन्द्र प्रसाद रिजाल भन्ने कमजोर प्राइम मिनिस्टर भएको बेलामा बुच्चे नक्सा बनाएको इन्डियाले खेलाएर। यसैले सुरुको त्यसैले उसलाई गर्यो भने कहाँबाट उद्गम हो कालापानी, कुन सुगौली सन्धिले को पहिलो नक्सा के हो त्यो, किनकि फेरि त्यहाँ कस्तो प्रिन्सिपल मान्नुपर्छ भन्दाखेरि बोर्डरको फिक्स्ड बाउन्ड्री प्रिन्सिपल भन्ने हुन्छ। नदीले कहिलेकाहीँ बाटो छोड्छ, फिक्स बाउन्ड्री बोर्डर एग्रिमेन्टले के भन्छ भन्दाखेरि सुगौली सन्धि हुँदाखेरिको जुन नदीको बहावको रेखा छ अहिले चेन्ज भए पनि त्यो चेन्ज भएको माथि राख्ने, सुगौली सन्धिको बेलाको नक्सा तल राख्ने, अनि सुगौली सन्धि भएको बेलाको नदी जहाँ जहाँ छ त्यहीँ सीमा ठोक्नुपर्छ।
हो
फिक्स बाउन्ड्री नदीले कोर्स चेन्ज गर्दैमा सीमा चेन्ज हुँदैन, सीमा जुन बेला सन्धि भयो त्यो बेलाकै कायम रहन्छ। त्यसलाई भन्छ फिक्स बाउन्ड्री प्रिन्सिपल, निश्चित सीमा रेखा। त्यो अनुसार चाहिँ लागु समाधान खोज्यो भने हुन्छ। अनि त्यसैले मध्यस्थता गराउने, त्यतिले भएन भने अन्तर्राष्ट्रिय कोर्टमा जाने, संयुक्त राष्ट्रसङ्घमा जाने। हामीले 9 वाम समूहको मै संयोजक थिएँ। 9वटा कम्युनिस्ट पार्टीहरूले के गर्यो भन्दाखेरि हामीले 70sमा यो नेपालको भूमि हो कालापानी लिपुलेख क्षेत्र, सुस्ता हाम्रो हो, इन्डियाले चाहिँ नि जबरजस्ती कब्जा गरेर बसिएको छ, यो फिर्ता गराई पाऊँ, तपाईँहरूको संयुक्त राष्ट्रसङ्घले पहल गरिदिनुहोस् भनेर लेखेँ सेक्रेटरी जनरललाई।
हजुर हजुर
उसले के जवाफ दियो भन्दाखेरि तपाईँले आफ्नो भूमिको हो भन्ने प्रमाणसहित लेख्नुभएको पत्र प्राप्त भयो, हामीलाई दिएको जानकारीको लागि धन्यवाद, तर संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय अदालतले उठाउनु पर्यो भने चाहिँ राज्यको तर्फबाट सरकारको तर्फबाट आउनुपर्छ यो विषय। यसरी तपाईँको सरकारलाई भन्नुहोस्, सरकारले आयो भने मात्र संयुक्त राष्ट्रसङ्घले यसलाई कारबाही गर्छ भन्यो हो। अनि यो कुरा लिएर त्यहाँ प्राइम मिनिस्टरलाई भेटेर संयुक्त राष्ट्रसङ्घको महासचिवको यस्तो चिठी आएको छ हामीलाई, तपाईँहरूले चाहिँ सरकारी तर्फबाट संयुक्त राष्ट्रसङ्घलाई भन्नुहोस् भनेको थिएँ। अनि पछि के गर्यो भन्दाखेरि उनीहरूले इन्डिया चाइनाले यो खै इन्डियाले चाहिँ जवाफै दिएन सुशील कोइरालाले विरोध पत्र दिँदाखेरि। चाइनाले चाहिँ तपाईँहरूको प्रमाण छ भन्ने कुरा प्राप्त भयो भने हामी रोक्छौँ, हामी बाटो उनीहरूलाई दिँदैनौँ भन्यो, रोक्यो। र चाहिँ नि अनि अध्ययन गर्ने प्रमाण तयार गर्नलाई सूर्यनाथ उपाध्यायको संयोजकतामा 5 सदस्यीय मिलिट्री जर्नल समेत भएको कमिटी बनाएर सबै प्रमाण सङ्कलन गरे, हाम्रै हो लिपुलेखदेखि लिम्पियाधुरासम्म कालापानी क्षेत्र भन्ने प्रमाण तयार गरेर सरकारलाई बुझायो, नेपाल सरकारलाई।
हजुर हजुर
त्यो त त्यस्तो तयार गरेको चाहिँ सरकारले बुझेर लियो, जनतालाई सूचित गरेन।
गरेन।
चाइनालाई इन्डियालाई संयुक्त राष्ट्रसङ्घमा लगेर त्यो रिपोर्ट गराउनु पर्ने, त्यो पनि गराएन। र त्यो त्यस्तो कमजोरी, एक त फौज त्यहाँबाट फर्काएर कुरा गर्नुपर्ने, फौज कालापानीबाट नफर्काउँदाखेरि ह्याकुला मिच्ने डिप्लोमेसी इन्डियाले गर्यो, माइट is right, हाम्रो आर्मी चौकी हटाउँदैनौँ भनेर।
भयो हो।
अर्को मिस्टेक गर्यो के छ भन्दाखेरि सूर्यनाथ उपाध्यायको त्यो प्रतिवेदनलाई अझ थप प्रमाण पनि गरेर राखेर व्हाइट श्वेतपत्र निकाल्नुपर्ने, त्यो चाहिँ संयुक्त राष्ट्रमा दर्ता गराउनु पर्ने र सबै छिमेकीहरूलाई, सबै हाम्रो कुटनीतिक भएको देशलाई यो यस कारणले हाम्रै हो भनेर दिनुपर्ने। त्यस्तो कमजोरी देखाएको हुनाले अब त्यो सुधार्नुपर्छ बालेनजीको सरकारले। यसैले श्वेतपत्र निकालोस्। एउटा उपाय मात्र होइन, त्यो चुचे नक्सा अनुसारको देखाउनलाई होइन, त्यो भूमि प्राप्त गर्नको लागि हो। त्यसका लागि विभिन्न उपायहरू गरेर त्यो प्राप्त नभएसम्म लागि पर्नुपर्छ भन्नु पनि पर्छ।
हजुर
नेपालको चाहिँ के छ भन्दाखेरि चाइनालाई पनि भन्नु पऱ्यो, हामी एक चिन नीति मान्ने, तिमीहरूको हाम्रो चाहिँ नि टुर्का अर्काले कब्जा गरेकोलाई व्यवहारमा लागु हुने गरिकन तिमीहरूले सम्झना गर्नुहुन्छ, यो तिमीहरूले वान नेपाल पोलिसी मान्नुपर्छ भनेर भन्न सक्नु पऱ्यो। अब यसैले मैले बढी फोकस मेरो विषय अनुसार फरेन पोलिसीमा गएँ। बालेनजीको ले अब के गर्नु पर्यो भन्दाखेरि चुलोमा असर परिसक्यो, यो इरान इराक वार कहिले टुङ्गिन्छ,
ठेगान भएन।
यो चाहिँ के इजरायल र अमेरिकासँग। अब त्यो 4 दिन अगाडि इजरायल भ्रमणमा गएको मोदी इन्डियाको, त्यो युद्धको कुरा त उसलाई भनेकै होला।
हो।
4 दिन किन गयो त भन्दाखेरि अमेरिका, इजरायल र मोदीको इन्डिया, मोदीको एउटा कुरामा कमन छ।
हो।
त्यो के हो भन्दाखेरि तिनटै चाहिँ एन्टी मुस्लिम। अमेरिका पनि एन्टी मुस्लिम 9/11 पछि, इजरायल पनि एन्टी मुस्लिम किनकि प्यालेस्टाइनियन्सहरू मुस्लिम भएको हुनाले, सङ्घर्ष गरिरहेको हुनाले, र मोदी चाहिँ इन्डियाको पनि एन्टी मुस्लिम।
हो।
त्यसैले चाहिँ नि इजरायलले वार बढ्यो भने अमेरिकाले के भन्नु, तिम्रो भूमिबाट पनि हामी हान्नुपर्छ, डिगो गार्सियाबाट पनि हान्नुपर्छ, इन्डियन ओसनबाट भनेर चाहिँ उसलाई उसको सपोर्ट लिनलाई गरे हो।
हो।
इन्डियामा विपक्षले पनि धेरै विरोध गरेर ट्याक्ट्याक्टै पार्यो मोदीलाई। मोदीले के कुरा थाहा छैन भन्दाखेरि एन्टी मुस्लिम हो इजरायल अमेरिका, तर प्रो हिन्दू होइन।
मोदीले क्रिस्चियन र चाहिँ मुसलमानलाई गरेको भेदभावमा अमेरिकाको समर्थन छैन।
हो
काश्मीरको इस्युमा जनमत सङ्ग्रह गराउनुपर्छ युएनको अन्तर्गत भन्छ, कब्जा गरेर बसेकोमा समर्थन छैन भने अब उसले अनि हिन्दू अतिवादको पनि विरोधी छ र त्यहाँ पनि यङ जेनेरेसनलाई उचालेर केजरीवालहरूलाई यहाँ चाहिँ बालनजीहरूलाई समर्थन गरे जस्तो गरेको थियो अमेरिकाले। झन्डै यसपालि हार्न लागेको गएको आम चुनावमा। अब यसपालि प्रदेशको चुनावहरूमा फेरि जितेको छ र फेरि चाहिँ नि हिन्दू राज्य हिन्दू सम्राटको रूपमा गर्न खोज्छ र नेपाललाई पनि फेरि यहाँ हिन्दू राज्य बनाऊ भन्छ, राज्य। यस्तो यस्तो कुराहरू छ। यसैले नेपालको फरेन पोलिसीमा चाहिँ नि के गर्नु पर्यो, संविधानमा लेखे अनुसार भू राजनीति नबिर्सिकन असल छिमेकी नीति अपनाउनु पर्यो। देश नेपाललाई चाहिँ विदेशी सेनाको फुटबल ग्राउन्ड बनाउनु दिनु भएन। नेपालले चाहिँ नि सबैसँग सुमधुर सम्बन्ध राख्ने पञ्चशीलको आधारमा, संयुक्त राष्ट्रको घोषणापत्रको आधारमा, अन्तर्राष्ट्रिय कानुनको आधारमा भू राजनीतिक यथार्थतालाई बुझेर अर्काको सुरक्षा पुच्छर हुने होइन, अर्काको मिलिट्री परेड ग्राउन्ड बनाउने होइन, नेपाललाई स्वतन्त्र, स्वाभिमान, तटस्थ शान्ति क्षेत्र नै बनाउनु पर्ने चुनौती आएको छ। बालेनजीले यसमा फेरि उचित देशभक्तिपूर्ण कदम चालोस्। के के राम्रो आएको छ त्यसलाई चाहिँ नि यो कूटनीतिक क्षेत्रमा पनि राष्ट्रहितको पक्षमा नेसनल इन्ट्रेस्ट फर्स्ट हुनु पर्यो। अमेरिका रिझाउनलाई चाइनाले पत्ता लगाइदिएको दैलेखको तेल उत्खनन नगर्ने, इन्डिया रिसाउँछ उसको पाइपलाइनबाट सधैँ डिपेन्डेन्ट नेपाललाई बनाउने खोज्ने चाहिँ नि इन्डिया छ। पेट्रोलै ड्रिल गरेर ग्यासै ड्रिल गरेर तिम्रो आत्मनिर्भर पनि हुन सक्छौ, एक्सपोर्ट पनि गर्न सक्छौ भन्ने ऊ त्यो प्रोजेक्टलाई अहिले प्रायोरिटी दिएर उत्खनन गर्नु पर्यो। यसैले नेपालको विकासको लागि India, China, America, EU, Japan सबैको सहयोग चाहिन्छ, तर कसैको पन गोटी हुन जानु हुँदैन। जस्तै पहिले बुद्धि पुगेको बेला नेपालले गरेको थियो त्रिभुवन, यो चाहिँ के इस्ट वेस्ट हाइवे महेन्द्र राजपथ बनाउँदाखेरि एक टुक्रा रसियाले बनाइदियो, एक टुक्रा बेलायतले, एक टुक्रा अमेरिकाले, एक टुक्रा इन्डियाले, एक टुक्रा चाहिँ चाइनाले बनाइदिने भयो।
पूर्व पश्चिमी राजमार्ग
बोर्डर नजिकै बनाउन नदिनुहोस्, हामी नै बनाउँछौँ भनेर इन्डियाले चाहिँ नि पश्चिमको सेक्टर बनायो, चाइनालाई पोखरा जाने बाटो बनाउनु दियो
हो।
भने एउटै बाटोमा पाँच पाँचवटा पावरलाई जोड्न सकिन्छ भने नेपालको बुद्धि पुग्यो भने विश्वको सबै सम्पन्न राम्रो हाम्रो मित्र देशबाट नेपाललाई सहयोग आउन सक्छ, व्यापार बढ्न सक्छ, टुरिस्ट आउन सक्छ। यसैले एउटाको पकेटभित्रको देश हुने होइन, एउटालाई छिमेकी चिराएर सात समुद्र पारीको अमेरिकालाई रिझाउने जेलेन्स्कीले जस्तो गल्ती नगरोस्। देशभक्तिपूर्ण राष्ट्रहितलाई सर्वोपरि मान्ने हुनु पर्यो। Pro Indian, pro American, pro Chinese, pro EU, pro Japan, pro Australia हुने होइन। नेपाल प्रो नेपाल भएर चाहिँ बालेनले राष्ट्रहितलाई सर्वोपरि मानेर चाहिँ आफ्नो फरेन पोलिसी चलाओस्, देशको विकासको लागि द्रुत गतिमा विकास गर्ने, गुड्स डेलिभरी गर्ने, गरिबी हटाउने, विदेश जानु नपरोस् भनेको छ जेनजीहरूले। यहीँ रोजगार दिनु पऱ्यो नि, फेरि अस्ट्रेलिया इजरायल पठाउने केयर गिभर भनेर फेरि चाहिँ त्यो द्वन्द्व क्षेत्रमा पठाउने, लास ल्याउनुलाई त अर्काको सहयोग माग्नुपर्ने भयो मिडल इस्टबाट भन्दाखेरि त्यहाँबाट चाहिँ लम्बियो भने फर्काउनु पनि सक्छ, त्यस्तो बेला फर्काउनु पनि पर्छ, गार्जियन हो नेपाल भने। त्यसैले बालेनजीले अन्तर्राष्ट्रिय रेड क्रस अन्तर्गत, युएन अन्तर्गत इजरायल अमेरिकालाई रिक्वेस्ट गरेर 3 दिन 4 दिन बन्द गरिदियो युद्ध। र अनि हामी चाहिँ ठुलो जहाजबाट, किनकि हवाईजहाजबाट ल्याएर साध्य हुँदैन, हाम्रो लगाउँछ मान्छे त्यहाँ, तिनीहरू चाहिँ जहाजबाट ल्याएर बम्बे र कलकत्ताबाट नेपालीलाई फर्काउनु पनि पर्छ। अनि यहीँ रोजगार दिने, रोजगार दिँदाखेरि मलाई बालेनलाई उ छ 10 लाख जति इन्डियन लेबरहरू छ यहाँ, मारवाडीहरूको ठुल्ठुलो फर्महरूमा। नेपालको लागि ट्रेड युनियन राइट दिनुपर्छ, एकदम अधिकार बढी दिनुपर्छ, स्थायी बनाउनुपर्छ भनेर इन्डियन कामदारलाई राखेको छ। त्यो 10 लाख जति त फर्केकोलाई काम दियो भने खपत हुन्छ। रिमिट्यान्स नेपालको लिएर जान्छ इन्डियन र चाइनिजहरू काम गर्ने छ, बङ्गलादेशको पनि छ, तिनीहरूलाई फर्काउने, स्वदेशी बाहेक काम जाने कुरा विदेशीलाई दिनुहुन्न भने 10 लाख खपत हुन्छ। अर्को 10 लाख केमा खपत हुन्छ भन्दाखेरि सिंहदरबार जलिया छ, सर्वोच्च 75 जिल्लामा ध्वंस पारेको छ यो 24 गतेका ध्वंसकारीहरूले, विदेशी घुसपैठियाले। तिनीहरूले बिगारेको निर्माण गर्नलाई कमसेकम 2 वर्ष लाग्छ 75 जिल्लामा भट्का आगो लगाएको ठाउँलाई। हो, विकास सेना बनाएर त्यो फर्केका नेपालीहरूलाई चाहिँ र यहीँकै चाहिँ बेरोजगार युवाहरूलाई विकास सेना एकदम त्यो के समात्ने एकदम घन हँसिया चाहिँ यो जाबलहरू के प्लास्टर गर्ने ऊ लगाउने यिनीहरू बोकेको निर्माण सेना, विकास सेना बनाओस्, 10 लाख मान्छे त्यहाँ खपत हुन्छ 2 वर्षको लागि।
जेवाल
र अनि अर्को तेस्रो सुझाव छ, नेपालमै बसेर इन्टरनेट साइबर कुरामा त अहिले भनेको छ, यहीँबाट विदेशको काम गर्न जान्ने सफ्टवेयर हो।
हो, सफ्टवेयरहरू बनेका छन् त्यस्ता।
अब त्यस्तो चाहिँ नि लोन दिएर उनीहरूलाई काम गराउने, यस्तो चाहिँ प्रविधिको डेभलप गराउने तर्फ गयो भने अर्को 10 लाखले काम पाउँछ। भन्दाखेरि यी रोजगार सिर्जना गर्न सकिन्छ। पहिलेकै जस्तो फेरि बाहिरै पठाउने एग्रिमेन्टहरू गर्ने, डेन्जर जोनमा नपठाउने गर्नुपर्छ, पठाउँदा पनि वार चर्कने ठाउँमा, द्वन्द्व नभएको ठाउँमा मात्र पठाउने। यसैले म्यान पावर एक्सपोर्ट पोलिसी नै चेन्ज गर्नुपर्ने अवस्था आयो, देशभित्रै रोजगार सिर्जना गर्नुपर्ने अवस्था आयो। विदेशी कामदारलाई यहाँ रिमिट्यान्स दिएर पठाउने होइन, त्यो रिमिट्यान्स स्वदेशी कामदारलाई नै चाहिँ जाने उपाय गर्नु पर्यो। यसैले सारमा भनिदियो भने बालेनजीको डेभलपमेन्ट डिप्लोमेसी, विकास कुटनीतिलाई ओके गो आए भन्छु म, अगाडि बढ्नुहोस्। नेसनल भूमिको सेफ बचाउने अभियानमा तपाईँ लाग्नुहोस्। त्यसैले तपाईँले चाहिँ नि ब्याकग्राउन्डमा राखेका चुच्चे नक्सा, ब्याकग्राउन्डमा राखेका ग्रेटर नेपाल, त्यो स्पिरिट पपुलर हुनको लागि दिएको नारा होइन, लागू गर्नको लागि मौका जिम्मेवार आएको बेलामा चाहिँ म लागू गरी छोड्छु, म प्राप्ति गरी छोड्छु भनेर जानु पर्यो। किनकि ओपन बोर्डर छ इन्डियामा भन्न थाल्यो बालेनजीलाई, त्यहाँ चाहिँ दलितहरूलाई माफी मागेर चाहिँ उनीहरूलाई चाहिँ मन्त्री नै बनायो, महिलाहरूको सङ्ख्या बढायो, युपी बिहारले सिक्ने बेला आयो इन्डियाले भनेको छ। यसैले बालेनजीको छवि र प्रभाव अब उनीहरूलाई पनि त्यहाँ पनि जेनजी विद्रोह उसलाई इन्डियामा भन्ने डर भइसक्यो। भन्दाखेरि इन्डियाको पाकिस्तानसँग राम्रो त पहिलेदेखि छैन, अहिले पनि छैन। उसको चाहिँ नि बङ्गलादेशमा शेख हसिना, अमेरिकाको के त्यहाँ चाहिँ ब्याकग्राउन्डले त्यहाँ पनि जेनजी आन्दोलन जस्तो भयो, शेख हसिना भाग्नु पर्यो, प्रो इन्डियन भयो भनेर। अहिले उहाँ श्रीलङ्काको राष्ट्रपति नयाँ आएको छ, इन्डियाप्रति क्रिटिकल। सानो मालदिप्स जस्तो देशले पनि इन्डियन सुरक्षा फौजलाई हटाउन लगायो त्यहाँबाट भने सबैलाई चिराएर वर्ल्ड पावर हुन्छ इन्डिया? हुँदैन। यसैले छिमेकीसँगको नीति फेर, दादागिरी गर्ने ठुल्लाइको नीति होइन, सार्वभौम समानता, ठुलो होस् सानो होस्, सम्पन्न होस् विपन्न होस्, यी सबरेन इक्वेलिटी, पञ्चशील मान्ने, सह अस्तित्व मान्ने, व्यवहारमा पनि लागू गर। यसैले दादागिरी छोडेर नेपाल लगायत सबैसँग राम्रो गरेर बस्छ। इन्डियाको बोल्न थालेको छ अहिले। अस्ति तेस्रो विश्वका वर्माले अन्तर्वार्तामा भनेको छ कि चाहिँ कालापानी लिम्पियाधुरा नेपालकै हो, नभए ग्रेटर नेपाल माग्ने दिन आउँछ, यसैले सुगौली सन्धि मानेर देऊ भनेर भनेको छ। यस्तै अर्को दुई तिनवटा मिडिया हेरेँ, इन्डियाको बुद्धिजीवीले पनि बोल्न थालेको छ अब यो नेपाललाई थिचोमिचो नगर भनेर। यसैले इन्डियाको लागि पनि foreign policy, Nepal policy change गर्नुपर्ने दिन आयो। नेपालले पनि व्यवहारवादी भएर वार्ताद्वारा गर्ने हो, नभए अन्तर्राष्ट्रिय करण गर्नसम्म, मध्यस्थता गराउनेसम्म विभिन्न उपायबाट जे भए पनि आफ्नो भूमि फर्काउने, आफ्नो सीमा मिच्न नदिने, 10 गजा मिच्न दिनु भएन, किनकि इन्डिया र नेपालको बोर्डर छुट्याउनको लागि 10 गज खाली राखेको हुन्छ, नो म्यान ल्यान्ड। नो म्यान ल्यान्ड्समा अतिक्रमण गरेको छ, नो म्यान ल्यान्डलाई रिस्टोर गर भन्छु, त्यसो भएपछि छुट्टिन्छ सीमा। पिलर हरायो भने तुरन्तै चाहिँ इन्स्टल गर्नुपर्छ, रिइन्स्टल, यति नम्बर पिलर यहाँनिर रहेको हो भनेर। अब यसरी त्यस्तोलाई अनिर्णित नछोड, धेरै समयसम्म चाहिँ त्यहाँ के छ भन्दाखेरि पिलर हरायो भने पुनर्स्थापना गर्न सकिन्छ, गर। यसैले नेपाललाई को नेपाल इन्डियाको लाई बोर्डरलाई रेगुलेट गर, को आयो को गयो थाहा दिनुपर्ने, यो यसमा पनि अहिले सुनसरीतिर रेजिस्टर गरेर आउनुपर्ने गरेको छ। यसैले थाले केही राम्रा काम छ त्यसलाई अझ राम्रो बनाउनुहोस्, बाँकी भएको काम पनि देशको हितमा अगाडि बढाउनुहोस् र जनतालाई चाहिँ नि यो नेपाललाई इकोनोमिक ब्रिज बनाउनुहोस्, मिलिटरी ब्रिज होइन, अर्काको आउनु सजिलो। यसैले इकोनोमिक डेभलपमेन्ट डिप्लोमेसीलाई प्रायोरिटी दिएर राष्ट्रिय इन्ट्रेस्ट, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सार्वभौमिकता, राष्ट्रको समन्वित चाहिँ इन्डिया चाइनाले डेभलप गर्ने हामी ब्याकवर्ड भएर बसेर हुन्छ, नेपाललाई पनि विकास गर्ने उनीहरूको सरह बोर्डर एरियामा बाटो लग्ने, चेकपोस्टहरू राख्ने, वायरलेसहरू राख्ने, सडकै चाहिँ बोर्डर वाच गर्न जाने बोर्डरलाई, मतलब border area integrated development project लागू गर। त्यो भनेको पारी सीमा पारी चाहिँ उन्नति छ, राम्रो राम्रो घर छ, बिल्डिङ, आर्मी बस्ने ब्यारेक स्यारेक सबै छ। नेपालतिर चाहिँ नि आफ्नो भूमि नै अर्काको भएर जानुपर्ने। अहिले अस्ति यो उसले राम्रो काम गर्यो, साम्पाङ गएर एउटा महाकालीको शाखा नदीमा पुल शिलान्यास गर्नुभयो। नत्र इन्डिया भूमि भएर आफ्नै भूमि जानु पर्यो। त्यस्तो नगरिकन होल बोर्डरमा चाहिँ इस्ट वेस्ट चाहिँ बोर्डर रोड हुनु पऱ्यो, इस्ट वेस्ट ट्रान्जिस यो चाहिँ क्यानल बनाउनु पऱ्यो तराईमा पानी पुर्याउनुको लागि, इस्ट वेस्ट चाहिँ ट्रान्समिसन लाइनहरू बनाउनु पऱ्यो र चाहिँ नि यसरी गऱ्यो भने देशको विकास हुन्छ। बालेन तराईको प्राइम मिनिस्टर भएको बेला तराईको कुना कुनासम्म पानी पुर्याउनको लागि पूर्व पश्चिम नहर बनाउनुपर्छ। नेपालको पानी नेपाललाई फर्स्ट, इन्डियामा हराभरा हुने, नेपालको पानीले नेपाल चाहिँ सुक्खा परेर बस्ने मधेसमा, त्यस्तो चाहिँ गल्तीलाई सुधार्नु पऱ्यो पहिलेका गरे सरकारले गरे। यसैले नेपाली जनताले अवश्य साथ दिनेछन्। जनताको लहर अब शक्तिमा पुगिसक्यो, अब विकासको फल जनताले दिने अभियानमा अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ।
हस्, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूको।